स्टार्ट गरौँ। यहीँ छ सबै सामान, यहीँ आउनु पर्यो। मैले भनेको लोटस एडभेन्चरको जस्तो सिट हो, तर यिनीहरूले राखिदिए के भनौँ खै।
यस्तो धुलो यस्तो धुलो छ, अब यसलाई यस्तो पुछिन्छ।
अरू पोखराको त्यो जगदम्बा ट्राभल्स र शुभ जगदम्बाले बनाएको नि सिट। ल हेर्नु होला सबैले, बिस्तारै बिस्तारै अपडेट हुँदै जान्छ गाइस। गाडी हाल्न पर्ने कुराहरू सबै हालिन्छ, एकैचोटि हुँदैन। बल्ल बल्ल यो कल्पना एयरबस लेख्यौँ। यो हाइट र वेट चाहिँ मिले छैन कि अझै पनि राम्रोसँग। यसलाई चाहिँ यस्तो राखेपछि ब्ल्याङ्केट ढाकिन्छ, चाहिए निकाल्ने, नचाहिएकोले ननिकाल्ने, त्यही हो, सिम्पल। ल साथीहरू, स्वागत छ हजुरलाई मेरो च्यानलमा। किनकि कविराज छन् त्यही भएर यो यस्तोवाला इन्ट्रो हो। आज चाहिँ हामी बुटवलबाट लिएर आएको सामान गाडीमा हाल्दैछौँ। हल्का अपडेट, बिस्तारै अपडेट हुँदै जानु पर्यो, बिस्तारै सामान थप्दै जानु पर्यो। एकैचोटि त सकिन्न, गाडीले कमाउनु पर्यो, गाडीले कमाएको पैसा हाल्नु पर्यो। तर आज चाहिँ हामीले के हाल्दैछौँ भन्दा म यहाँ देखाउन चाहेँ ब्ल्याङ्केट, सबै सिटको लागि ब्ल्याङ्केट प्लस चकटी सिटको लागि एकदम हाई क्वालिटी माल हो, राम्रो खालको छ कपडा। महँगै पऱ्यो, सस्तो त परेन, यो नि महँगै पऱ्यो। सस्तो सस्तो जुन गाडी हाल्छ खोजेको भेट्दै भेट्दैन, त्यही भएर महँगै ल्याइदियौँ हामीले त। तर यो त चोर दिन्छन् भन्ने डर छ कि एउटा, किनकि त्यस्तो ठुलो होइन, सानो सानोवाला पिस हो। अब ठुलो ठुलो ब्ल्याङ्केट गाडीमा राख्ने कुरो त भएन, यो त बस्ने ठाउँमा राख्ने। यो राखेपछि फोहोरो हो, त्यो सिटमा फोहोरो अलि देखिन्न, यसलाई त धुन नि मिल्छ होला। अन्त कविराज मगर हिजो बुटोल आगर किनेर ल्याएको, यो चाहिँ आज आएको यो सामान छ। गाडी यहीँ चाहिँ अब स्टार्ट गरेकोबाट बल्ल सुरु हुन्छ। ल है त गाइस, पहिला चाहिँ गाडी स्टार्ट गरौँ है त, यसो सर बत्ती सत्ती बालौँ। ल है त गाडीमा आएमा यो बोनट चाहिँ अघि खुलेको खुल्लै छ, पूजा गरेर। गियर चाहिँ न्युट्रलमा है त, चापिहालौँ। ब्याट्री हुने रहेछ, स्टार्ट गरौँ। यहीँ छ सबै सामान, यहीँ आउनु पर्यो सिस्टम। ल है त एक्सिलेटर हानौँ है त, यहाँ अब हावा आउँछ। यस्तो मिठो चिसो हावा आएन हो त। अनि यो पार्किङको स्विच बालिदिउँ, उज्यालो हुन्छ। कल्पना एयरबस लेखेको पनि बालिदिउँ र त्यसको लागि एलइडी बोर्ड कहिले चलाउने भनेर कमेन्ट आएको थियो। ल है, हिजो हामीले राति राति पानी पर्दा पर्दा बोर्ड चलायौँ। बल्ल बल्ल यो कल्पना एयरबस लेख्यौँ। यो हाइट र वेट चाहिँ मिले छैन कि अझै पनि राम्रोसँग, त्यो त्यहाँ माथिपट्टि राम्रोसँग मिले छैन क्या। यसको हाइट र वेटै थाहा भएन कि एकुरेट कति हो भन्ने कुरा। चल्न चाहिँ चलो यति। ल है त गाडीभित्र आएँ, फ्यान चलाइदिएको, किनकि यहाँ मम्मीले यहाँ सिट पुस्ने काम गर्नुभएको। सबै फ्यान त चलेन नि,
ए मैले हेरेको होइन यो सबै
यो चलेर रहन्छ। फ्यानको स्विच चाहिँ यहीँ छ है हाम्रो, उताबाट अन भएपछि यहीँ हेरेर अन गर्न मिल्छ। यो पिरो अझै हट्या छैन के।
अहिलेभन्दा त अहिले छैन। अहिले म पस्ने बित्तिकै त आँखा पिरो लागेको थिएँ, म यो रुमाल लिन जाँदा। अहिले फेरि अलि छैन, अहिले त मानेको। अहिले त आउने बित्तिकै भएको।
सर सबै अन गरौँ।
यो हाम्रो त्यो भैँली त पहिला लिएर पर्दो रहेछ कि भैँली ल्याएर
अन भयो। के अन्त यो भैँमा बिछान लिएको यो सिट हाम्रो सेतो हो नि त, यो त भयो त्यति फोहोर देखिन्न, तर यो लास्टै फोहोर देखिने के।
त्यस्तो उयो अर्को
हाम्रो फेरि यो मोटो बनाइदियो नि, त्यही भएर यो सानो देखिन्छ। यसलाई फोल्डिङ गर्दा ठिकै हुन्छ। यहाँ मिलाएर घुसाएर राखिदिने।
क्यारे यहाँ यो सबै यो धुलो हुन्छ कि कहाँ पुस्छ अन्त तिनीहरूले यहाँ भुइँमा
यो हाम्रो यो रेक्जिन चाहिँ भने जस्तो राखिदिएनन् कि। मैले भनेको लोटस एडभेन्चरको जस्तो सिट हो, तर यिनीहरूले राखिदिए के भनौँ खै।
यस्तो धुलो यस्तो धुलो छ, अब यसलाई यस्तो पुछिन्छ।
अरू पोखराको त्यो जगदम्बा ट्राभल्स र शुभ जगदम्बाले बनाएको नि सिट, त्यहाँ सिट दामी बनायो, मलाई एकदम मन पर्यो, साह्रै कम्फोर्टेबल थियो त्यो सिट। अब बनाउँदा चाहिँ ख्याल गर्नु होला, सिट कहाँबाट हाल्ने, कस्तो सिट हाल्ने चाहिँ यसो मलाई सोध्यो भने चाहिँ गाडी बनाउँदै हुनुहुन्छ नि बिगिनर्सहरूले, किनकि अब मलाई थाहा छ, हल्का फुल्का नलेज त छ।
यहाँ फ्यान के अरे यहाँ पुस्दैछु कि यो सबै यो पुसेछ।
केही पुस्ने स्प्रे हुन्छ, पछि पुसौँ कि।
हो त्यो नि ल्याएर
अघि पिरो अझै हटे छैन कि।
भोलि पर्सि गाडी ल्याउँदाखेरि अन्त
यो सिटमा यस्तो खुट्टा राखेर बसेको
मलाई त अहिले त भएको छैन, म अब पस्ने बित्तिकै पिरो भएको थियो, त्यहाँबाट तल झर्दा
कस्तो पिरो भएको के?
सब रुन्छन् अब यहाँ, सबलाई पिरो हुन्छ। यो गाडीभित्र सुरुमा स्टार्ट गर्दा सबै झ्याल लाउँदा एक्कासी पिरो किन भइरहेको कि, अहिलेसम्म पनि हटे छैन कि। यो त्यसको हटाउने तरिका के हो कमेन्ट गर्नु होला।
सेन्ट छर्किने कि अत्तर छर्किने
के छर्केर हट्ने हो, कसरी हट्ने हो? हुन त सबैको हुन्छ अरे पिरो सुरु सुरुमा, के कसरी कसरी मिसै पाएन मैले त।
हुन्छ।
पिरो त भए त्यही भएर सब झ्याल खोलिदिएको, झ्याल खोले।
जाऊ भनेको
म चाहिँ अब एउटा क्लिप बनाउँछु नि त, अगाडिदेखि सर र साइड साइड देखाएर अनि भित्र पनि देखाएर, त्यो चाहिँ जसले सुरुमा हेर्छ उसले रेकर्ड गरेर हाल्न पायो।
पायो।
ल त यो जसले हाल्यो भने पायो, भित्रको चाहिँ अहिले फेरि भित्र जाँदा खिच्छु।
जाऊ जाऊ।
भित्र चाहिँ रमाइलो छ, पुरा गीत बजाइदिएको मैले,
तानो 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 हल्का जाऊ
पुरै नाचिरहन्।
जाऊ कि केही न।
ल त गाइज, हाम्रो कविराज सरले यो बोकेर भित्र ल्याउनु भएको छ। मम्मी वा स्लिपरा हुनुहुन्छ सफा गर्दै। यो भित्र पानी हालिदिने काम चाहिँ नगरौँ है, यसरी पानी हालिदिने काम चाहिँ नगरौँ न, ठिक होइन। एउटा हुन्छ नि मान्छे, अब उसले यो कसैले सफा गर्ने होला भन्ने सोचेर नि त्यो नगरिदिउँ न है। त्यही अब यो फोहोर सोहोर त फाल्यो त्यो त नर्मल कुरो हो। ल हाम्रो कविराज, हाम्रो कल्पना एयरबसको कल्पना म मिलेर यो सिटा चाहिँ यो के भन्छ अरे कुसन के अरे चकटी हालेका छौँ। अब चकटी हालेपछि यस्तो देखिएको चाहिँ
सकटी हालेपछि बोक्दा कस्तो देखिएछ?
फोल्डिङ गरेर बस्नु न मम्मीले झन् यसलाई तान्नु हजुरलाई आउनु।
कस्तो भन्नाले कता
हाम्रो मैले यहाँ फुल सिट फोल्डिङ गरिदिएको त पछाडिकोलाई डिस्टर्ब हुन्छ भन्नुभयो, यहाँ पछाडि ठोकिँदै ठोकिँदै केलाई टेन्सन। ए छ त लेग स्पेस, चट्ट कम्फर्ट कम्फर्ट झन् कम्फर्ट।
गाडीभित्र जम्मै पुस्ने जम्मै धुलो अनि
हेलो, यो चाहिँ कति टिपमा धुने हो? यसलाई धुने होला नि, अन्त धुनु पर्ने होला नि।
हुने
यो त त्यति छिटो त मैलिन्न होला, तर होइन त्यत्रो छिटो छिटो टिपमा धुन पर्दैन। यस्तो देखिएको छ है त गाइज। अब यो ब्ल्याङ्केट हाल्नै बाँकी छ, यसलाई कविराज अनफोल्ड गर त। ल हेर्नु होला सबैले, बिस्तारै बिस्तारै अपडेट हुँदै जान्छ गाइज। गाडी हाल्न पर्ने कुराहरू सबै हालिन्छ, एकैचोटि हुँदैन। लास्ट सिट त झन् प्रिमियम हो नि फेरि। स्लिपरमा चाहिँ बिछाउने धुन दिए, म त धुँदै हुनुहुन्छ। ल हाम्रो ब्ल्याङ्केट आएको छ फिल्डमा, एकदम राम्रो खालको ब्ल्याङ्केट छ। अन्त न्यानो न्यानो
अर्डर गर्नुहोस्।
यस्तो गर्ने कसरी हाल्नु
त्यो भित्र कल्पना एयरबसभित्र।
उता
भएन त नि दामी,
भयो भयो।
सही। ल है त ब्ल्याङ्केट पटाउने काम जारी छ, यता हाल्ने काम जारी। ठ्याक्कै यस्तरी ठ्याक्कै यो हालेपछि यो हाम्रो यो कल्पना ट्राभल्स लेखेकोले यस्तो अटाइदिने, टाउकोलाई हात पनि भइहाल्छ यस्तो राखेर। ल है त गाइज, लुक्स चेन्ज हुँदैछ हाम्रो गाडीको, टक्क लाएर।
पैसा त कमाएको
यो चाहिँ यहाँ माथि राख्ने हो, कस्तो देखियो कमेन्ट गर्नु होला। बल्ल अलि प्रिमियमवाला फिल आयो। ल यहाँ मम्मी चाहिँ हाम्रो सचिनसित बोल्नु भयो, बसफाले
म यहाँ बोल्दैछु
तिनी यहाँ छैनन् नि त। ल है त कस्तो देख,
होइन कि साँच्चै नभएको म नै देखियो के
खतरा देखियो नि त। अनि बल्ल प्रिमियम, वा। ल हजुरहरूलाई कमेन्ट गर्नुहोस्, म त के वा भन्ने हो। यो ब्ल्याङ्केट चाहिँ चोर्ने काम चाहिँ नगरौँ है, किनकि सानो चाहिँ फुट्ट झोला राखेर लानु त मिल्छ। यसलाई चाहिँ यस्तो राखेपछि ब्ल्याङ्केट ढाकिन्छ, चाहिए निकाल्ने, नचाहिएकोले ननिकाल्ने, त्यही हो, सिम्पल। हजुर सही हो। यता चाहिँ राख्नै छ है गाइज।
शुभरात्रि, शुभरात्रि, शुभरात्रि। म त भ्लग बनाउने कि जीवनकोबाट
ल ल सर बाबु, ल रोल गुल्काउँदै जाऊ। गुड, जाऊ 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 जाऊ, पुग्यौ? ल बास। ल है त साथीहरू, अब हामीले चाहिँ यसरी यो लगाइदियौँ। यो लासी जस्तै हजुरहरूलाई चाहिन्छ भने यो निकाल्नु, ब्ल्याङ्केट निकाल्नु, युज गर्नु, चाहिँदैन भने यत्तिकै बस्छ। अब यहाँ बसेपछि मान्छेलाई यो आसी एउटा टाउकोलाई उस सिरानी जस्तो नि भयो, बस त, बसेर देखाऊ, आड पनि भइहाल्यो, ए असर परेन, केही नि परेन, झन् उस कम्फर्टेबल भयो।
झन् कम्फोर्टेबल भयो त सर।
चाहिन्छ भने निकाल्नु, ओढ्नु ओढ्नु, झरेपछि यहीँ राखिदिए भयो है त।
बेकारमा त्यो लतालिङ्ग पारिदिने अनि यताउति त्यो पसिना पुछिदिने अनि यो फोहोरहरू पुछिदिने काम चाहिँ नगर्नु होला होइन।
यो चाहिँ अब एउटा मानवताको कुरो है। अब यो अघि पनि मैले भने अरे यस्तो काम चाहिँ नगर्नु होला, किनकि यो नि कसैले सफा गर्नुपर्छ, त्यो चाहिँ आफूले बुझ्नु होला। आफ्नो घरमा आएर कसैले फोहोर गरिदियो, यसो गरिदियो, लथालिङ्गै पारिदियो, पल्टाइदियो, च्यातिदियो, त्यो हुँदा हजुरहरूलाई कस्तो लाग्छ? हामीलाई पनि त्यस्तै नै हो। त्यो चाहिँ हजुरहरूले बुझ्ने कुरो है त। सबै होइन, तर कोही कोही हुन्छन् कि 5% त्यस्ता हुँदो रहेछन् कि, त्यही भएर गोटे भन्दा रहेछन् क्या तिनीहरूलाई। मैले नि यो लाइनमा आज थाहा पाएँ। अब चाहिँ टक्क लाएर लास्टसम्म म देखाउन चाहेँ। हेर्नु है त, सबै सिटा छ, स्लिपरमा चाहिँ हाल्नै छ है, लास्ट सिटा नि। अब मैले चाहिँ एउटा टिकटकलाई बनाइदिन्छु भिडियो, जसले सुरुमा हेरेर स्क्रिन रेकर्ड गरेर हाल्नुहुन्छ हाल्नु होला। यिनले चाहिँ निलो लाइटले सेतो बनाउँदैछन्, यो निलो बोलेको भने चाहिँ यहीँ सेतो बनाउनु मिल्छ है। यसरी निलो लाइट कोही कोहीलाई मन नपर्ला, ऊ यहाँ बटन छ, यसलाई यस्तै यस्तो यस्तो गरिदिए हुन्छ।
जस्ट लाइक मी है
मलाई पनि मन पर्दैन, आँखा खान्छ कि। फेरि यो वाला निलो है, यो झ्यालको निलो फेरि मनपर्छ नि, यो निलो फेरि आइस ब्लू। यसैको साथ हाम्रो आजको काम पनि सकियो। अरू चाहिँ अब भोलि गरौँला, धेरै राति भयो। यस फ्यान त लागियो, एसी लागियो नि, गर्मी पनि भयो। 10 मिनट यता राख्यो, अरू चाहिँ बाहिर गएर भनौँला। ल है त सब बन्द गरौँ है त। अब पछाडिको लाइटहरू, यो स्पिकरको यो चाहिँ अहिले बन्द गर्छु। यहाँ चाहिँ भोलि लगाउँ। अब inverter off, side light off, यता र पार्किङ अफ, यो चाहिँ के यो अगाडिको रोडको लाइट अफ, अनि यो अगाडिको लाइट नि बन्द भयो यो नि। ल यसैको साथ गाडी नि बन्द भयो, इग्निसन अफ, यो लाइट अफ, लाइट अफ, अनि ब्याट्री कट अफ, डन।
जय ल
मलाई थाहा थियो भन्छन्। ल मेरो ज्याकेट लिएर जाऊ, म ढोका लगाइदिन्छु। ढोका चाहिँ यहाँहरू भयो। बाफ्रे कस्तो छिटो लगाइएको, यो चाहिँ बनाउनु पर्ने भए, नत्र यसले ढोका त भाँच्छ। ल यसै झरौँ है त अब। ल यता चाहिँ हाम्रो काले, ल बन्द गरिदिउँ हामीले, सब बन्द। ल के भन्दा बाबु?
ल आजलाई यति मिहिनेत गरेँ, यो मिहिनेतको फल निस्केर नि छिटै होइन, त्यही आशा राख्दछौँ हामी तपाईँबाट।
हजुर, अहिलेको लागि चाहिँ हामी बिदा हुन चाह्यौँ।
त्यही हो।
Bye bye.
जय अल्लाह।
जय बाबा विश्वकर्मा।